कविताको शीर्षक छ मातृभूमि आमाको आँसु। सूर्यको सहस्र रश्मिहरूले पृथ्वीमा स्पर्श गर्न पाउँदै, सूर्यको सहस्र रश्मिहरूले पृथ्वीमा स्पर्श गर्न पाउँदै, सखारै भालेले कुखुरी काँडा गर्नु अगावै छातीभित्र देश बोकेर यत्र तत्र भौतारिरहेका महान योद्धाहरूलाई गर्नु छ आह्वान। पार्नु छ एक ढिक्का हिमाल उठाउन, पहाड उठाउन, तराई उठाउन, सिङ्गो नेपाल उठाउन। विश्राममा गाउनु छ गीत, विश्राममा गाउनु छ गीत, पसिनाले ताल बनेको तलाउ पिउँदै, व्यथितिले लदरम्म फलाएको भोक र अभाव चपाउँदै, हलो कोदालोको सङ्गीतमा बिनायो, डम्फु, सारङ्गी, मुर्चुङ्गा र बाँसुरीको सुमधुर धुनमा, पूर्वमा वैबरी र मारुनी भाका, पश्चिममा देउडा र कौडा, उत्तरमा सफेद हिउँको, दक्षिणमा प्रचण्ड घामको, जहाँ उठाइरहेको हुनेछ भग्नावशेष बनेका मृत सपनाका अस्थिर पञ्जाहरू, आशै आशमा लास बनेका निराशाका ढुकढुकीहरू र फालेर सबै अन्धकारको मूलजरा निसन्देह उठाइरहेको हुनेछ अर्को सगरमाथा, वीरता, स्वाधीनता र उज्यालोको। सजाइरहेको हुनेछ देश बगैँचाको मालीले झैँ सहिष्णुता र भाइचाराको विनोदी फुलहरूले। जोडेर बाँध एकअर्काको विश्वासको, छानो राष्ट्रिय एकता र अखण्डताको, डोरी बहुभाषा र संस्कृतिको, भर्याङ सङ्घर्ष, स्वाभिमान र समृद्धिको। निदाउनु अघि क्षितिजमा घाम, निदाउनु अघि क्षितिजमा घाम, कहरे खोलाका जसरी बगिरहेको निधारको पसिना पुछ्दै एकपटक हेर निहालेर उत्साहको हत्केलामा राखेर एक मुठी माटोको मुहार, अनि देख्नेछौ शीतको थोपा झरे जसरी पिलपिँदै गरेको हर्षको आँसु मातृभूमि आमाको जहवान। धन्यवाद।